कस्तो लागिरहेको छ सम्झनालाई? सबैभन्दा पहिला त आज समीक्षासँग भेट भएको छ, कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदम खुसी भइरहेछ, मैले समीक्षालाई भेट्न पाएँ, खुसी छु।
भेट्छु भन्ने सोच थियो कि थिएन?
थिएन भेट्छु जस्तो लाग्थेन मलाई।
लागेको थिएन है। आज जो भेट भएको छ होइन। अनि हाम्रो समीक्षालाई कस्तो लागिरहेको छ, जुन आज आफू जस्तै गाउने एउटा नयाँ कलाकार फेला पार्नु भएको छ?
हो, मलाई नि एकदम धेरै खुसी लागिरहेछ, एकदम धेरै।
खुसी लागिरहेछ। चिन्नु भएको छ त्योभन्दा अगाडि?
यहाँभन्दा अगाडि चिनेको थिइनँ।
चिन्नु भएन होइन, अब चिन्नुभयो।
नै, अब चिन्छु।
हिजो पनि गाउनुभएको थियो तपाईँले, जुन फेरि कहाँ आउँछ र घुमेर घुमेर फेरि आइसक्यो होइन, नजिकै आउनु भएको छ, खुसी लागिरहेको छ।
खुसी छु।
अनि के छ अब समीक्षाजीसँगै सँगै अब हातेमालो गरेर चिनजान गरेर अगाडि बढ्ने विचार छ कि के छ? त्यस्तै।
हजुर।
र अहिले उहाँ पनि आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ? उहाँ नयाँ प्रतिभा हो होइन, नयाँ मान्छे हो, उहाँलाई के भन्नुहुन्छ?
अब सधैँ राम्रो होस्, सधैँ राम्रो होस् होइन, अब प्रगति गर्दै जाउँ, त्यही हो।
हजुर। अनि तपाईँले चाहिँ एउटा, तपाईँ त मिडियामा आइसक्यो मान्छे, गीत पनि गाइसकेका मान्छे होइन, उहाँलाई चाहिँ अब अगाडि बढ्नुको निमित्त चाहिँ कसरी सजेसन दिनुहुन्छ?
अब आफूले स्ट्रगल गर्नुपर्छ होइन।
हजुर।
अब जो मान्छे पनि अब आफूले म गर्छु भन्यो भने त्यो जसै पुरा गरेर छाड्छ होइन। अब जो मान्छेले अल्छी गर्छ होइन, या भनेर भन्यो भने त्यो कहिल्यै पुरा हुँदैन कि त्यसको सपना, त्यही भएर उसले पनि स्ट्रगल गर्नुपर्छ होइन, त्यही हो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी।
कस्तो लाग्यो समीक्षालाई?
वाउ, धेरै राम्रो, धेरै राम्रो।
एकदमै राम्रो छ है, उहाँले सक्नुहुन्छ होइन त?
मेरोभन्दा पनि राम्रो। एकदम सक्नुहुन्छ, उहाँको हाईमा रहेछ होइन, एकदम राम्रो छ।
हजुर। अनि तपाईँले चाहिँ गाउनु त?
मैले पनि गाउँ, डर लागिरहेछ।
हजुर, गाउनु।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पंक्षी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
कस्तो लाग्यो सम्झनालाई अहिले रियल फेस आफूसँगै बसेर समीक्षाले गाइरहँदा?
एकदम राम्रो, खुसी लाग्यो।
एउटै एउटै उमेरको हुनुहुन्छ तपाईँहरू होइन, को जेठो होला तपाईँहरूमध्ये?
हुन्छ।
म नै। जस अहिले भेट भएको छ होइन।
हजुर,
अनि तपाईँ प्राय कसका कस्तो खालका गीतहरू सुन्नुहुन्छ?
म चाहिँ प्राय सबैको सुन्छु, तर बढी चाहिँ मेलिना दिदीको सुन्छु।
कसको र कस्तो खालका? मेलिना।
हजुर, अब उहाँहरूलाई नि एकदम धेरै मान्छु कि अब उहाँहरूकै गीत गाएर म यहाँसम्म आउनु पुगेको कि। हजुर।
अनि हाम्रो सम्झनाजी?
मलाई नि मनपर्ने मेलिना राई हो। म भन्दा नि धेरै राम्री थिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोडिने यति ठुलो निर्णय लियौ, मलाई छोडिने यति ठुलो निर्णय लियौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त।
वाह वाह, ताली।
क्या दामी छ है, एकदमै राम्रो छ, मलाई त राम्रो लाग्यो।
दामी छ। म्युजिक सिकेका छन् कि नै?
छैन।
म्युजिक सिक्नु भएको छैन?
ए मैले चाहिँ स्टार्ट गरेको छु भर्खरबाट, 5-6 दिन भयो।
तपाईँले सिक्नुभयो हो? भर्खर स्टार्ट गर्नुभएको छ। अब सँगसँगै गरे कसो होला?
एकदम राम्रो हुन्छ। उहाँ पनि यहीँ बस्ने हो अब?
हो, यतै त बस्ने होइन है तपाईँ पनि?
ए हुन्छ। म पनि चण्डी गुरुसँग सिक्दैछु, उहाँ एकदम राम्रो गुरु हो, उहाँसँग सिक्दैछु।
अनि अब तपाईँले गाउँदाखेरि मभन्दा नि धेरै राम्रो के होला र ल अर्को गीत गाउनुहोस् ल।
म अर्को गीत गाउँछु न है, हावा चल्यो सिरिरी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि रे।
समीक्षाले होइन सम्झनालाई चाहिँ अब गीतहरू कसरी गाउने होइन सिकाउनु पर्दाखेरि कसरी सिकाउन सक्नुहुन्छ?
अब सिकाउनु
तपाईँबाट चाहिँ के हेल्प गर्न सक्नुहुन्छ?
मबाट त अब मलाई पनि थाहा छैन, मैले पनि अब म्युजिक सिक्नुपर्छ फर्स्टमा त, म्युजिक नसिकी हुँदैन कि, त्यही हो। अब मलाई पनि केही थाहा छैन यसको बारेमा, भर्खर स्टार्टिङ गर्दैछु म्युजिकको बारेमा होइन, अब पछि पछि थाहा हुन्छ।
म्युजिक नै हजुर।
अब यस्तो हो, मैले सजेसन दिने भनेको उसलाई बिहान बिहान उठेर रियाज गर्नुपर्छ होइन, 1-2 घन्टा जति होइन, अनि त्यही हो।
अनि उहाँ हजुर, उहाँ त अब हुन्छ नि भर्खर भर्खर आएको मान्छे हुनुहुन्छ, नयाँ नौलो मान्छे, उहाँलाई पनि अलिक डर लाग्ने, अलि मिडियामा आउनु त्यति त डराउनु भएको छैन है, अनि डर लाग्ने त्यस्तो फिल हुन्छ तपाईँलाई पनि हुन्थ्यो होला होइन?
मलाई त धेरै भयो नि, कस्तो डर लागेको थियो मलाई त।
अब यस्तो अवस्थाबाट पार पाउनुको लागि के गर्नु पर्ला?
अब खै अब त्यो
आफूलाई चाहिँ बलियो बनाउनुको लागि?
बलियो बनाउनुको लागि त अब पछि बानी परिन्छ कि।
तपाईँ त अहिले सजिलै गाउन सक्नुहुन्छ नि त, जस्तो सुकै अवस्थामा पनि जुनसुकै समयमा पनि सजिलै गाउन सक्नुहुन्छ र उहाँलाई पनि सजिलै गाउन सक्नको लागि कसैको लाज डर नमानेर गाउन सक्नको लागि चाहिँ के गर्नु पर्ला?
खै सक्छु। त्यो जसै मैले लाज मान्दिनँ, डर लाग्दैन भने पनि डर लाग्छ कि सबै मान्छेहरूको अगाडि गाउँदा। मैले पनि फर्स्टमा इन्टरभ्यू दिँदाखेरि होइन कस्तो अब म डराउन्न या म मर्ने त होइन भन्ने सोच्थेँ होइन, तर मान्छेहरूको अगाडि मैले सक्थिनँ कि।
हजुर, अहिले
फर्स्टमा त्यस्तो हुन्छ, पछि पछि चाहिँ केही हुँदैन।
एकदमै एकदमै राम्रो, जुन राम्रो सजेसन पनि हो सम्झनाको लागि। सो के छ?
गाउँ बाजुरा हो।
हजुर, उहाँको बाजुरा थाहा छ?
ए थाहा छ, अब जाने हो म पनि घुम्न।
बाजुरा थाहा पाउनु भएको छ? जानुहुन्छ?
हजुर।
तपाईँको कता भनिदिनुहोस् त उहाँलाई। भएको थिएन नि त्यति
मेरो घर चाहिँ पोखरा हो।
नलजाऊ,
बाजुरा कुन ठाउँ?
मार्तरी।
मार्तरी? ए म जाने भनेको नि त्यहीँ हो।
जहाँ सदरमुकाम हो बाजुराको।
ए ए ए भो भो कान्छा
नगरास मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोची ठानेर, हाय हाय फस्यौरी सोची ठानेर।
त्यो दिल हाय हाय फसाउन नखोज सोझी ठानेर, हे नलाउ फुर्ती
सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर।
तिमी
समीक्षा र सम्झना, समीक्षालाई म सोध्न चाहेँ, जस्तै पहिला जस्तो तिमीलाई छ नि, जस्तै गाउँमा हुँदाखेरि आफ्नो घरमा हुँदाखेरि म काठमाडौँ आउँछु यसरी सबै यसरी गीत गाउँछु भन्ने चाहिँ केही थियो?
हजुर हजुर, यस्तो त मैले सोचेकै थिइनँ।
थिएन है? एक्कासी अचम्मसँग भयो होइन?
हजुर।
जस्तै यसमा श्रेय सबभन्दा ठुलो श्रेय कसलाई जान्छ तिमीले यसको नाम लिनु पर्दाखेरि?
मैले चाहिँ अब भने नि मेरो गाउँमा अब छक्का पन्जाको टिम आएको थियो होइन। म फर्स्टमा चाहिँ म मेरै स्कुललाई thanks भन्न चाहन्छु। अब यदि म त्यो स्कुलमा नपढेको, अर्को स्कुलमा पढेको भए पनि अब त्यो आज यहाँ आउन पाउँथिनँ होला होइन। अब म छक्का पन्जा टिमलाई नै एकदम धेरै thanks दिन चाहन्छु होइन। त्यसमा पनि मेरो अब क्यामराम्यान पुरुषोत्तम प्रधान अङ्कल उहाँ, अनि chief assistant director Sudip Kunwar दाई, उहाँले ल्याउनु भएको होइन। अब बसन्त अङ्कललाई पनि thanks दिन चाहन्छु अब, किनकि उहाँले पनि अब फर्स्ट टाइम स्टुडियो देखाएको हो नि त मलाई, त्यही भएर।
त्यसपछि त्यो बेला गाएको गीत कुनै याद छ?
त्यो बेला छ मैले यी आँखामा तिमी छौ, मैले नाइन भन्नु लगै गीत गाएको थिएँ।
ल गाइदिनु पर्यो।
गाउँ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
भरोसाले दिन्छ धोका, भरोसाले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ।
हे आँखामा
तिमी छौ, यो मनमा तिमी छौ।
पक्कै पनि एकदमै मिठो स्वर छ दुवैजनाको है।
हजुर, पहिला मेरो त पहिला अर्कै थियो भोइस नै, एकदम म्याच्योर्ड हुँदै आएको छ है म आफैले।
उमेर पनि सानै छ नि त, त्यही भएर बिस्तारै बिस्तारै
हजुर, होइन पहिला मैले होइन धेरै भएको छैन नि त, एकदम म्याच्योर्ड भएको छ कि, पहिला अर्कै थियो।
जस्तै सम्झनाले समीक्षाबाट के अपेक्षा गरेको छ, के होला नि यस्तो उसलाई भेट्ने रहर थियो, आज भेट भयो नि होइन, हिजो अस्ति कुरा भइरहेको थियो नि, जस्तै के चाहना छ ऊप्रति, उसँग समीक्षासँग यसरी के यात्रा गर्ने रहर छ कि के छ?
मलाई चाहिँ उसँग गीत गाउने रहर छ।
पक्कै पनि सफल हुनेछ।
हो?
हो।
अनि कतिको साथ दिन्छौ तिमी?
अब साथ त दिन्छु म, कोसिस गर्छु।
होइन, केही कुरा तिमीले धेरै अगाडि बढिसकेका छौ होइन, पब्लिकले धेरै चिन्नुहुन्छ, उनी भर्खरै स्ट्रगलको पिरियडमा पनि छिन् र भर्खरै काठमाडौँ पनि आएकी छिन्, जस्तै अब के के सहयोग हुनसक्छ त
हजुर हजुर, हो त। हजुर हजुर, मबाट? अब त्यही गीत गाउने।
एकअर्कामा? अब एउटा साथी बन्ने होइन, साथी बनेर कसरी हुन्छ, उनको स्वर पनि सुनिहाल्यो तिमीले होइन, के छ सम्भावना छ
हजुर, साथी बन्ने। हजुर हजुर हजुर, एकदम राम्रो छ उसको स्वर।
है?
हजुर।
गाउँघरमा गाइने एउटा गीत सुनाइदिउ नि त सम्झनाले समीक्षाको
ए अँ,
सम्झनाले समीक्षालाई
लागि, स्पेसली समीक्षाको लागि फेरि
गाउँघरमा के ठाडी भाका?
हुन्छ,
हुन्छ
गाउँघरमा हो त
हाम्रो गाउँघरकै ठाडी भाका सुनाउँछ है।
ताली बजाएर सहयोग गर है।
हुन्छ, हस्।
ठाडी भाकामा ताली बज्दैन नि।
मिल्दैन
म राजा पुरै छु, साई पुगे तेल्याका लेखा, म राजा पुरै छु।
राम्रो छ एकदम, धेरै राम्रो छ।
एकदमै राम्रो छ होइन ठाडी भाका। सुन्नुभएको थियो कहिले ठाडी भाका तपाईँले?
अब हल्का हल्का सुनेको थिएँ तर मलाई गाउनु चाहिँ आउँदैन।
देउडाहरू सुन्नुभएको छ?
सुनेको छु, आउँदैन।
गाउन आउँछ? आउँदैन है। अनि देउडा सुनाइदिनु न एउटा उहाँलाई।
त्यो एउटा।
डाफ्या राम्रो नरङ्गाले सुवाकोरी बाटी मायालु,
बाबा भन्ने गीत, त्यो बाबा भन्ने गीत एकचोटि गाएर सुनाइदेऊ न।
हजुर, हस् हुन्छ। अब यो चाहिँ हाम्रो बसन्त सापकोटा अङ्कलको सङ्गीत शब्दमा रहेको गीत हो।
राख्ने
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। अर्को जुनी खै कुनी
थाहा छ तपाईँलाई?
कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गर है। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गर है। माया तिमी
पारी म छौवारी किनारैमा फुल, माया मेरो भागमा काँडै भनी तिमीलाई फुलै फुल, माया तिमी पारी म छौवारी किनारैमा फुल, माया मेरो भागमा काँडै भनी तिमीलाई फुलै फुल। अर्को जुनी खै कुनी
कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गर है।
गौथलीको गुडै राम्रो जोरेलीको से, दुई दिन भेट नहुँदा नि लाग्छ तिम्रै पिर, माया तिमी पारी म छौवारी किनारैमा फुल,
माया मेरो भागमा काँडै भनी तिमीलाई फुलै फुल।
साह्रै मिठो छ, एकदमै प्रशंसा।
आज सम्झना अलि किन अड मानिरह जस्तो, डर मानिरह जस्तो, किन त्यस्तो भएको सम्झना?
अलि डराएको।
एकदमै नर्भस देखिनुहुन्छ है। अनि तपाईँ अहिले नाइनमा पढ्नुहुन्छ होइन, के छ विचार, पढेर के बन्ने विचार छ तपाईँको?
हजुर। अब पढेर त अब मेरो एम नै खास सिङ्गर बन्ने हो होइन, सिङ्गरै भन्छ।
हजुर, सिङ्गर नै भन्नुहुन्छ।
त्यसपछि अभिनय
अभिनय
तपाईँ अभिनय पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ म है, अभिनय
गर्छु।
होइन, बाबामा जुन किसिम बाबा गीत आयो होइन, अनि
पनि गर्नुहुन्छ।
हजुर
बाबा गीतमा जुन किसिमले चाहिँ एउटा छोरी बनेर लास्टमा त्यो गीतको इन्डिङमा चाहिँ बाबाको हात काटेर आउँदाखेरिको जुन एउटा मार्मिक भिजुलाइज छ होइन, त्यति बेलामा जुन एउटा रियालिटी एउटा जुन चिज नै दिए जस्तो फिल हुन्छ कि हेर्दाखेरि आम दर्शकलाई चाहिँ।
हजुर।
तपाईँले चाहिँ खासमा चाहिँ यो सङ्गीत अभिनय दुइटै क्षेत्रको दुइटै चिजहरू चाहिँ गर्दाखेरि केही क्लास लिए जस्तो के देखिन्छ, केही छ त्यसमा?
छैन, मैले क्लास त लिएको छैन।
घर परिवारमा कोही अभिनय विधातिर या गायनी विधातिर कोही हुनुहुन्छ?
नै कोही हुँदैन, बरु मेरो चाहिँ कोही हुनुहुँदैन, म मात्र हो। बरु मेरो मामाको छोरीले गीत गाउनुहुन्छ, मामाको छोरी र उहाँ मात्र। उहाँको नाम चाहिँ रमिला गौतम हो, अनि अर्को दिदीले पनि गाउनुहुन्छ रिता गौतम।
नमस्ते।
अभिनय पनि गर्नुपर्छ भनेर चाहिँ कसले?
अभिनय बसन्त सापकोटा अङ्कलले भन्नुभयो।
ए त्यो गीतमा तपाईँले नै गर्नुपर्छ भनेर चाहिँ बसन्त दाइले नै भन्नुभएको?
हजुर, मेरै लागि भनेर बनाएको।
ए ए ए अनि घर परिवारबाट कतिको सपोर्ट छ नि?
एकदम सपोर्ट छ,
एकदमै सपोर्ट छ, जे होस् बढिरहनु भएको छ, बढ्नुहोस् होइन।
धेरै सपोर्ट छ। हजुर।
अनि हाम्रो समीक्षाजी होइन, तपाईँ अब एसईको अब रिजल्ट पनि आउन लागिसकेको
सम्झना
सम्झना,
छ, सरी समीक्षा भन्छु है, सम्झना मिस्टेक भयो।
सम्झना।
अब के छ, तपाईँ पनि सिङ्गर नै बन्ने विचार छ कि हाम्रो समीक्षा जस्तै पढ्ने पनि विचार छ?
म सिङ्गर पनि पढ्ने पनि दुइटै।
पढ्ने भने दुइटै क्षेत्रलाई अगाडि लिनुहुन्छ, गाह्रो हुन्छ होला नि त त्यसो गर्न त।
अब गाह्रो त अब कुन चिज हुँदैन र गाह्रो, आफूले मेन्टेन गर्न सक्नु पऱ्यो।
सक्नुहुन्छ?
सक्छु।
आज सम्झनालाई समीक्षालाई देखिसकेपछि सम्झनालाई किन अलिकति नर्भस फिल भइरहेको छ, कारण के हो? केही?
फर्स्टमा यस्तै हो।
अनि समीक्षालाई देखिसके कुनै गीत एउटा यो गीत सुनाउनु पाए हुन्थ्यो, जो समीक्षा बहिनी होइन, अब दिदीको हिसाबले बहिनीलाई केही गीत कुनै गीत सुनाउनु पाए हुन्थ्यो भन्ने जस्तो छ कि?
हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। मुटुका बैना मार्यौ मै सोझीलाई जाला, ए मुटुका बैना मार्यौ मै सोझीलाई जाला, कलेजीमा झोपडी देऊ रुमाल देऊ मलाई, रुमाल देऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई लान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे हे बरै हे बरै सालको पातको टपरे हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ
तिम्रो माया कति छ कति हे बरै नलाउ पछि